उब्जाउने दिनमा हाम्रो गाउँघरतिर पहिले हामी यसरी नै काम गर्थ्यौँ र यसरी काम गर्दै जाँदाखेरि कहिले कहिले धान रोपाइँ हुन्थ्यो, कोदो रोपाइँ हुन्थ्यो र यसरी नै आली लाउने काम गरिन्थ्यो। मैले यो काम हेरिरहँदा, अहिले यो काम देखिरहँदाखेरि जुन मैले आजभन्दा 10, 15, 20 वर्ष पहिले जुन म यो काम खेतीमा काम गर्थेँ त्यो बेलाको याद आइरहेछ। जे होस्, खेतीदेखि टाढा भए तापनि पुराना कुराहरूले झस्काइरहन्छ र यस्तो भिडियोहरू हेर्न पाउँदाखेरि मलाई अति खुसी लाग्छ, किनकि जुन एउटा समय हुन्छ अनाज लगाउने अथवा खेतीपातीको, त्यो समयमा हामीले समयको सदुपयोग गरेनौँ भने हामीले पछिबाट फेरि त्यसलाई उब्जनी गर्न सक्दैनौँ र अनि हामी अन्न उमार्न सक्दैनौँ। हेर्नुहोस्, हाम्रो गाउँघरतिर आजभोलि पनि यस्तै चलन छ। आजभोलि पनि हामी यसरी नै धान रोप्छौँ, खेती गर्छौँ, यो चलन चलिरहेको छ र एउटा प्राचीन र परम्परागत पुरानो एउटा खेती गर्ने तरिका हो। अहिले त समय सँगसँगै होइन, समय परिवर्तन भए सँगसँगै अनि विभिन्न मेसिनहरू, औजारहरू सदुपयोग गरेर चाहिँ उनीहरूले धान खेती लगाएको अनि खेती गरेको हामी पाउँछौँ। तर यहाँ अर्ग्यानिक खेती भइरहेछ अहिले, यसलाई अर्ग्यानिक भन्नुपर्छ। र मैले यो भिडियो साभार गर्दै गर्दाखेरि अहिले यो असार लाग्न आँटेछ र जेठको अन्तिम अन्तिमतिर गाउँघरमा हाम्रो कृषि प्रधान देश भएको कारणले गर्दाखेरि अझै पनि हामी कृषिमै निर्धारित छौँ भन्ने कुरा यहाँ अवगत हुन्छ। र हामी अहिले पनि यो धान रोपाइँ, यो चाहिँ एउटा पहाडी इलाकाको धान रोपाइँ हो र यस्तो मजाले हेर्नुहोस्, तल धान रोप्ने रोपाहारहरू मुनिबाट धान रोप्दै आउँदै हुनुहुन्छ र माथि माथि चाहिँ हाम्रो लाठे दाँदे लाउने, आली लाउने, बाउसे गर्ने यस्तो गर्दै गर्नुभएको छ। र यो दृश्य हेर्दै गर्दाखेरि मलाई कहाँ कहाँ फ्ल्यासब्याकमा जान मन लाग्यो। धेरै यस्तो कामहरू गरियो, तर बाध्यता र परिस्थिति यो काम गराइले मात्र जीविका नचलेपछि विदेशीको गुलामी हुन पुगेका छौँ। र यो खेतीहरूमा यसरी रमाउन पाउँदाखेरि पहिलेको कुराहरू याद आउँदछ र मजा रमाइलो लाग्दछ। जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, हजुर तपाईँहरू सक्नुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यो भिडियो हेरेर मनोरञ्जन लिनुहोला। यसरी नै पुराना कुराहरू जस्तै मानिसहरूले भन्ने गर्छन् नि होइन, ओल्ड is gold भन्ने एउटा भनाइ छ नि, पुरानो कुरा नै सुन हो रे के होइन, पुराना कुराहरू सुन हुन् र ती सुनसरी छन् अहिले। हेर्नुहोस्, गोरु हामी यसरी जोत्ने गर्छौँ, यसरी गोरु जोतिन्छ सानो पाटोमा, गोरुको काँधमाथि जुवा, अनि जुवा लगाएर छालाबाट बनाएको नाहार, नाहारमा अड्काएको छ एउटा के भन्छ हरिस, र हरिस गरेर जोडिएको छ हलोमा है। अनि यसका विभिन्न पार्टहरू छन्, जस्तै गोरुको काँधमाथि भएको जुवा भन्छौँ, त्यो जुवामा चारवटा डोला काठका उनीहरूको घाँटी लड्काउन लागि डल्लो डल्लो डोलो बनाएर काठका ऊ लगाएको तगारी लगाएको हुन्छ र त्यसलाई सोइला भन्छ होइन। अनि त्यो सोइला चाहिँ उनीहरूको घाँटीमा अड्किने कुरा हो र उनीहरू अगाडि बढ्दाखेरि उनीहरूको जुन कुमले अड्काउँछ र कुमले तान्दै लाने हो। अहिले यो खाजाको टाइम भएको छ र हाम्रो यहाँ काम गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू मजाले खाजा खाँदै बस्नु भएको छ, खाजा खाँदै हुनुहुन्छ। हाम्रो यो परम्परागत खाजा खाने शैली, जसरी परम्परागत रूपमा खेती गरिन्छ त्यसरी नै खाजा खाने शैली पनि परम्परागत नै छ। जता काम गर्यो त्यहीँ नै आलीमा बसेर अथवा फुको जमिनमा बसेर खाने चलन छ। यो एकदम पुरानो कुरा जो हो होइन, अहिले त यसरी खाइँदैन, अहिले त यसरी खाँदैन होला साथीहरूले, तर पनि समय र सापेक्ष अनुसार चल्दै जाँदा यसरी नै खाने गरिन्छ। हस् त, धन्यवाद।